आदरणीय साथीहरू नमस्कार फ्याफुल्ला। चरीकोटमा थामी समुदायको खानाको रिसर्च सकेर म र मेरो टिम सिन्धुपाल्चोकतर्फ गयौँ। सरकारमा बसेकाहरूले बीसौँ वर्ष राजधानीवासीलाई पानी खुवाउने सपना देखाएको मेलम्ची खोलाको तिरैतिर हामी हिँडिरह्यौँ र हेलम्बु गाउँपालिका स्थित क्युल भन्ने ह्योल्मो समुदाय बस्ने बस्तीमा पुग्यौँ। आदरणीय दाई मणिराम लामिछानेले त्यहाँ राम्रो कोअर्डिनेट गरिदिनु भयो, त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ह्योल्मो बस्तीमा बसेर हेलम्बु गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री छिरिङ ग्याल्पो लामाको घरमा हामीले तिलदुक, सेन अर्थात् आलुको ढिँडो, सोल्दोर, भाबर, खाप्से, पोल्दर लगायत जमदुर जस्ता उहाँहरूको खानाको बारेमा अनुसन्धान गर्न र भिडियोमा कैद गर्न समेत पायौँ। यो सबै सहजताका लागि श्री छिरिङ ग्याल्पो लामा साथै उहाँको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सिन्धुपाल्चोकलाई पछि छोड्दै हामी रसुवातर्फ लाग्यौँ। लाङटाङ हिमालको काखैमा बसेको आमा छोदिङमो गाउँपालिकाको गुल्जुङ बस्ती जहाँ हामी जाँदै थियौँ, पुग्नलाई निकै नै हम्मे हम्मे पर्यो। आदरणीय दाई मनबहादुर तामाङले कोअर्डिनेट गरिदिएर हाम्रो बसोबासको टुङ्गो लगाइदिएको घरमा पुग्दा मध्यरात भएको थियो। त्यति बेला पुग्दा पनि सहजै हामीलाई स्वागत गरेर खानपानको व्यवस्था गरिदिनुहुने फुर्पु दिदी र मिङमार दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फुर्पु दिदीलाई तिहारले छपक्कै छोपेको भए पनि हाम्रो लागि समय निकालेर धेरै खानाको बारेमा, त्यहाँको रहनसहन अनि संस्कृतिको बारेमा जानकारी दिनुभयो। त्यो ठाउँलाई मदरल्यान्ड अफ तामाङ पनि भन्दो रहेछन्। फुर्पु दिदीको घरमा बसेर हामीले तामाङ समुदायको खानाहरू सेरु, गेङ, बाबर, फिसिल, आइरक र निङ्गुको बारेमा अध्ययन अनुसन्धान र भिडियोग्राफी मार्फत भिडियोमा पनि कैद गऱ्यौँ। तामाङ समुदायको अर्को एउटा विशेष कुरा पनि देख्न र बुझ्न पायौँ। उहाँहरूले आइराक अथवा भनौँ रक्सी राख्ने पोङ सेवन गर्ने चाँदीको निकै नै आकर्षक कप, जसलाई त्यहाँको तामाङ भाषामा स्यो भनिँदो रहेछ, जसको मूल्य अहिले बजारमा लगभग 20, 25, 30 हजार पर्दो रहेछ। यी र यस्ता अनेकौँ लोभ लाग्दा संस्कृति र अनेकौँ प्रकारहरूको अध्ययन र निरीक्षण गर्न पाएकोमा म आफूलाई भाग्यमानी सम्झिन्छु। संस्कृतिको एउटा अनुपम नमुना तब देखियो जब बनाएका खानेकुराहरू खाएपछि त्यही खानाको तारिफ गर्दै गीत गाउनुभयो। हामीले होटलमा पाहुनाबाट लिने प्रतिक्रिया त्यहाँ गीतबाट लिने रहेछ। हाम्रो देशको खाना त हजारौँ छँदैछन्। संस्कृति र कलामा पनि हामी अन्य मुलुकभन्दा हजारौँ गुणा अघि र माथि छौँ भन्ने मेरो निष्कर्ष रहेको छ। मेरो यो 101 दिने नेपाली खानाको खोज अभियानलाई धन, मन र तनले सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
यसरी हाम्रो यात्रा कहाँसम्म रह्यो र हाम्रो टोलीले के के गर्दैछौँ भनेर तपाईँहरूलाई जानकारी लिन चाहनुहुन्छ भने र त्यसको बारेमा केही जान्न चाहनुहुन्छ भने मेरो आफ्नो एउटा पर्सनल युट्युब च्यानल छ सेफ प्रेमलाल घिसिङ भन्ने, त्यसमा सब्सक्राइब गर्नुहोस् र तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ हामीले आफ्नो यात्राभरिको सम्पूर्ण कुराहरूलाई, यात्राको हरेक डकुमेन्टरीहरूलाई त्यसमा हामी राख्नेछौँ। तपाईँहरूले त्यो च्यानललाई हेरेर सब्सक्राइब गरेर एकचोटि हेर्नुहोला र पुरै हेरेर हामीलाई कमेन्ट, सल्लाह सुझाव दिनुहोला, किनकि तपाईँहरूको सल्लाह सुझाव मलाई अत्यन्त आवश्यकता छ, किनकि म 101 दिनको लागि लाग्दैछु।
जय नेपाली खाना।